जनताको छाला काटेर बेचेर खान्छन् यिनीहरू। हेर्नुहोस्, यी नेता भनेको रे नि, यी नेता भनेर चाहिँ यिनले जनताको छाला काटेर बेचेर खान्छन्। हेर्नुहोस्, पुलिसको पहिला रिटायर आइजिपीले भनिसक्यो, सर्वेन्द्रनाथ खुक्र, नेताहरूले देश बेचेर खाइसके। यी गद्दार हुन्, यी अपराधी हुन्, यिनले चाहिँ देशको माया पनि छैन, यिनलाई जनताको माया पनि छैन। यिनीहरूले सबै पैसा विदेश लगेर लुकाएको छ।
हे दलाल सरकार न्याय दे, हे दलाल सरकार न्याय दे। राज्यले लिनै पर्छ,
लिनै पर्छ, लिनै पर्छ।
दमन शोषण अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
दमन शोषण अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
जनता मरिसक्यो न्याय दे, जनता मरिसक्यो न्याय दे, दलाल सरकार न्याय दे, दलाल सरकार आँखा खोल, बाहिर सरकार कान खोल।
तानेर माथि लग्यो, खुस्केर तल झर्दो रहेछ। अब केपी शर्मा ओलीको सरकारलाई म एउटा चुनौती दिन चाहन्छु। साँच्चीकै तिमीहरू यो बचतकर्ताको रकम कुम्ल्याउने नै हो भने अब त्यो नसोच। यहाँ नेपाली जनताको बचतकर्ताको पैसा हराएको छ, कम्बोडियामा भेटिएको छ, त्यो कसको पैसा हो? त्यो तपाई हाम्रा पैसा हो। यो पैसाको छानबिन नेपाल सरकारले गर्नुपर्छ। नागरिकले गल्ती गर्यो भने सरकारले सजाय दिन्छ, तर सरकारले गल्ती गर्यो भने नागरिकले सजाय दिन्छ। याद राख, त्यो जनताको दरबारले त्यो सजाय पक्कै दिनेछन्। तिमीहरू यो देशको जनतालाई साँच्चीकै मजाक बनाइसक्यो। राज्य सत्ता यस्तो चल्दैन, राज्य सत्ता यस्तो चल्दैन। राज्य सत्ता चलाउनको लागि सक्षम र योग्य हुनुपर्छ। भ्रष्टाचारी भएर देश चल्दैन। मेरो देशको नागरिक आज यो सहकारी बचतकर्ताहरू आफ्ना घरमा आफ्ना छोराछोरीलाई भनेर आएका छन्, बाबु तिम्रो फी तिर्छु म, मेरा डुबेको सरकारीको पैसा म असुलेर आउँछु भनेर आज भेला भएका छन्। यहाँका जनताहरू आज म मैतीघर मण्डलामा देखेँ एउटा आमालाई, मलाई एकदम हृदय विदारक त्यो शब्द त्यो उहाँको देख्दाखेरि, एउटा शेरनी आमा लक्ष्मी भट्टराई भन्ने आमाले बाघ जस्तो शेर जस्तो गर्जेर पन्जा थपथपाएर सरकारलाई चुनौती दिएर गएकी छिन्। त्यो सम्झिन्छु, त्यो ऊर्जा, त्यो ताकत अब सम्पूर्ण नेपाली जनताले देखाउनु पर्नेछ। लोकतन्त्रको सुन्दरता जनताको खुसी हो, जनताको न्याय हो। तर यो देशमा न लोकतन्त्र छ न सरकार छ। यस्तो सरकारको अन्त्य बिना तपाई हामीले न्याय पाउँदैनौँ। हेर्नुहोस्, आज पनि नेपालमा भोकको लागि, गरिबीको लागि, भ्रष्टाचारको लागि लड्नु परेको छ। मलाई लज्जाबोध हुन्छ, म त्यो देशको नागरिक हो, मेरो सरकार स्वयं भ्रष्टाचार गर्छ। म यो प्रहरी साथीहरूलाई भन्न चाहन्छु, तिमीहरूलाई लाज लाग्छ कि लाग्दैन? तिम्रो देशको सरकार भ्रष्टाचार गरेर बाँचेको छ, तिमी कुन देशको सिपाही हौ भन, नत्र तिमी साँच्चीकै नेपाली होइनौ। म त्यो देशको नागरिक हो। मेरो देशको शहीदहरू, यी अमर शहीदहरू आफ्ना ज्यानको बलिदानी दिँदा शुक्रराज गङ्गाधरहरू जस्ता शहीदहरूले भनेका थिए, यो नास्तिक शरीरलाई म यो देशको लागि बलिदानी दिँदाखेरि म गर्व गर्छु। आज यो देशको लागि बलिदानी दिन तपाईँहरू तयार हो भने अब निस्किनुहोस्। सम्पूर्ण उपत्यकावासीलाई म भन्छु, हेर्नुहोस्, यो न्याय नगरी हो, यहाँ अपराधी बसेका छन्। घर घरबाट लखेट्नुहोस् यस्ता भ्रष्टाचारीहरूलाई, घर घरबाट लखेट्नुहोस्। यी न्याय माग्न तपाईँका आँगनमै जनता आएका छन्। न्याय कि म यो देशको भूमिको नागरिक हो, म काठमाडौँबाट, म बानेश्वरको यो सडकबाट न्याय पाउँछु। मेरा छोराछोरीको लागि बचत गरेको पैसा मैले पाउँछु यो सरकारबाट, तर अपेक्षा नगरे हुन्छ। तपाईँहरू उपत्यकावासी भोलिको दिनदेखि यो आन्दोलनमा सहभागी भइकन यी नागरिकको न्यायको लागि घर घरबाट निस्किनुहोस्। तपाईँ हेर्नुहोस्, त्यसपछि उपत्यकावासीको संसारभरि प्रशंसा हुनेछ। विश्वभरि छरेर बसेका हाम्रा नेपाली तपाईँहरूलाई धन्य।
चुप लागेर नबस्नुहोस्। हेर्नुहोस्, अब यो देश परिवर्तनको लहरमा बगिसकेको छ, कसैले रोकेर रोकिनेवाला छैन। तपाईँ गरिब छ, गरिब भएर जन्मेको होइन, यो राज्यले गरिब बनाएको हो।
एउटा खतरा क्लिप खिचेर मैले हामीले तपाईँले खिच्नु रहेछ यो लगेर त्यो मलाई त्यो तपाईँको क्यामेरा मात्रै त्यहाँ आएको, तपाईँको जाने भन्ने होला मैले खिचेको
तपाईँहरू गरिब हुनको लागि यो देशमा आएको होइन कि राज्यले गरिब बनाएको। जुन राज्यले तपाईँलाई गरिब बनाएको छ, जुन राज्यले तपाईँलाई भोको बनाएको छ, तपाईँ आफ्नो आहार खोज्न तपाईँ बाख्रा बनिरहेन भने तपाईँलाई बलि चढाइन्छ।
त्यो बुम लिनु भएको थियो कि नै? बुम दिनुभएको थियो दिनु भएन कि तपाईँले? म बुम चाहिँ दिएँ।
जुन दिन नेपाली जनता, जुन दिन यी पीडितहरू शेर बन्छन्, सिंह बन्छन्, आफ्नो शिकार आफै गर्छन्, त्यो दिन यी भ्रष्टाचारीहरू यो देश छोडेर भाग्नेछन्।
यस्तो टर्च चाहिन्छ, टर्च चाहिन्छ मोबाइल टर्च के त्यत्रो दिइहाल्छ नि त अनि क्यामेरा ठोकिहाल्छ नि।
त्यस कारणले गर्दा म भन्न चाहन्छु, यस समयको पाबन्दी छ।
के लगाएर आउनु त ज्याकेट लाउनु पर्यो, जुत्ता लाउनु पर्यो, टाढै छैन
सबभन्दा पहिला तपाईँहरूमा ऐक्यबद्धता चाहिन्छ।
गाउँमा आउनु पर्छ क्या, गाउँमा मलाई भेटिहाल्छ, हामीलाई पनि दिइहाल्छ।
तपाईँ हामी एक ठाउँमा बस्नुपर्छ। यो देशको मुक्तिका निम्ति, यो देशको न्यायको लागि, आफ्नो बचत फिर्ता गर्नको लागि आज कुशल केसी जस्ता एउटा इमान्दार तपाईँहरूको नेतृत्व पाउनु भएको छ, यो गर्वको कुरा हो।
को को तिनीहरूलाई रिस उठाइवाला पऱ्यो भने त हानिदिइहाल्छ, क्यामेरा स्यामेरा
कुशल केसीले अघि भन्दै थिए कि हामी शान्तिपूर्ण यो आन्दोलन गर्न आएका छौँ, हाम्रा पैसा बचत फिर्ता लिन आएका छन् सरकार, यसमा कुनै पार्टीकरण नगरिदिनु साथीहरू भनेर एउटा अनुशासित केटोले जबसम्म ऊ अनुशासित छ, तर याद गर सरकार, यदि राति सुतेर बिहान बिउजिन थाल, जुन दिन उसले देख्यो कि अनुशासनले मलाई बर्बाद बनायो, मेरो नागरिक बर्बाद बनायो, जुन दिन अनुशासन छोड्यो तिमीहरूलाई सोझो हुने मौका पाउँदैनौ। यो सरकारलाई अबको दिनमा म एउटा आग्रह गर्न चाहन्छु, तपाईँहरू साँच्चीकै अब यो सरकारले पनि यो पीडितको न्यायको पक्षमा यदि उभियो भने त साँच्चीकै जनताले न्याय पाए, र यदि उभिएन भने जनताले न्याय पक्कै गर्नेछन्। तपाईँको रकम लुटिएको हो, तपाईँ निरन्तर सङ्घर्षमा उत्रिनुहोस्। केपी शर्मा ओलीको कुण्डली मैले देखाइसकेको छु, शेरबहादुर देउवाको कुण्डली देखाइसकेको छु, यिनीहरूको कुण्डली मोहम्मद गद्दाफीका कुण्डलीसँग मिल्छ। यो देशमा त्यस्तै गरेर मोहम्मद गद्दाफीका हालत नेपाली जनताले गर्नेछन्।
त्यो पानीको बोतल नराख्नु अगाडि मान्छेलाई चाहिँ पुलिसले कुटेर चाहिँ हेर्नुहोस् हात खुट्टा टाउको फुटायो। शान्तिपूर्ण बोल्न पाइन्छ पाइँदैन? हेर्नुहोस्, शान्तिपूर्ण हामी आन्दोलन गर्छौँ, हामी अब बोल्न पाउँछौँ भनेर चाहिँ हामीले चाहिँ गर्दाखेरि लाठी लायो पुलिसले। त्यो प्रचण्डको चाहिँ के अरे त्यो केपी ओलीको चाहिँ के अरे चाहिँ यी मलामी हुन् नि त, यी पुलिस प्रशासन यिनले चाहिँ के अरे भ्रष्टाचारीको संरक्षण गर्ने यिनै पुलिस हुन्। हेर्नुहोस्, भ्रष्टाचारीको संरक्षण गरेर बस्ने पुलिस हुन्, नेपाली पुलिस हुन्। हेर्नुहोस्, म पनि नेपाली सेनाको मान्छे हो। हेर्नुहोस्, मैले पनि चाहिँ 20-22 वर्ष नेपाली सेनामा काम गरेर मेरो 20 वर्षको चाहिँ परिश्रम मेरो अहिले चाहिँ के अरे चाहिँ यिनै नेताले खाएका छन्, यिनै नेताले भगाएका छन्। हेर्नुहोस्, होइन भनेदेखि यो सहकारी पिडित मकै बेचेका एउटा जुत्ता सेको पैसा यिनीहरूलाई लाज छैन?
तपाईँको नि 20 वर्षसम्म कमाएको पैसा सकिदियो सरकारले।
सक्दियो, खाइदिए। हेर्नुहोस्, यिनीहरूले जे पनि गर्ने भयो क्या, जनता मारेर जनताको छाला काटेर बेचेर खान्छन् यिनीहरू। हेर्नुहोस्, यी नेता भनेको नि, यी नेता भनेर चाहिँ यिनले जनताको छाला काटेर बेचेर खान्छन्। हेर्नुहोस्, पुलिसको पहिला रिटायर आइजिपीले भनिसक्यो, सर्वेन्द्रनाथ खुक्र, नेताहरूले देश बेचेर खाइसके। यी गद्दार हुन्, यी अपराधी हुन्, यिनले चाहिँ देशको माया पनि छैन, यिनलाई जनताको माया पनि छैन। यिनीहरूले सबै पैसा विदेश लगेर लुकाएको छ। हेर्नुहोस्, विदेश लगेर लुकाएको छन् यिनीहरूले। हेर्नुहोस्, यिनीहरू भोलि भाग्छन्, भाग्ने स्थिति आइसकेको छ यिनीहरूको। हेर्नुहोस्, तपाईँहरू जस्तो मिडियाले चाहिँ बोलिदिनु पर्यो, दुधका दुध पानीको पानी देखाइदिनु पर्यो, भनिदिनु पर्यो। हेर्नुहोस्, देश सबैको हो, यिनै नेताको चारजना नेताको मात्रै देश त होइन नि।
होइन होइन।
यिनीहरूलाई देशको माया पनि छैन, जनताको माया पनि छैन। भूतपूर्वक चाहिँ न्यायाधीशले बोलिसके भनेको छैन चाहिँ, भूतपूर्वक चाहिँ पुलिसका आइजिपीले बोलिसके, भूतपूर्वक चाहिँ आर्मीका चाहिँ के अरे जडेरले बोलिसके। अब कसले बोल्ने, कसले के गर्ने? यिनलाई जनताको माया छ? यिनीहरूलाई कसै यिनीहरूकै चाहिँ सबै यिनीहरूकै सबै नातागोता छोरी बुहारी नातागोतालाई चाहिँ ठाउँ ठाउँमा मन्त्री जानुपर्ने, दलित कोटाको सांसद चाहिँ के अरे चाहिँ उनीहरूकै स्वारी चौधरी बुहारी हुनुपर्ने होइन? कति अत्याचार, कति सहने जनता।
कुर्ती छ,
सहने ठाउँ छ।
हस् हस्, धन्यवाद बुवा।
हेर्नुहोस्, तपाईँहरूले चाहिँ मिडियाहरूले दुई शब्द बोल्न दिनुभयो, मैले सही कुरा गरेको छु। अब सहकारी पीडितले कि मार्ने कि मर्ने स्थितिमा हामी आएका छौँ।
हस्, धन्यवाद बुवा।
हेर्नुहोस्, मरे पैसा राखेको पैसा चाहिँ अब उपचार गर्न नपाएर मरेका छौँ हामी। हेर्नुहोस्, हामी पैसा आउनु पैसा माग्दाखेरि पुलिसले कुटेर चाहिँ टाउको फुटाएको छ, हात पाएको छ। तपाईँहरूले प्रत्यक्ष देख्नु भएको छ नि, देखेको छैन भन्नुहोस् त। त्यसले गर्दाखेरि अब सहकारी हामी कि मार्छौँ कि मर्छौँ। हेर्नुहोस्, कि मार्ने कि मर्ने भन्दा उपाय केही छैन।
सप्तरीबाट तपाईँको नि सहकारी पीडित कि तपाईँ के बुवा? सहकारी पीडित। कुन सहकारीमा पैसा थियो, के थियो
आरबिएल ब्याङ्क, आरबिएल
हजुर? त्यो सहकारी पैसा कति पैसा थियो तपाईँको सहकारीमा?
सहकारीमा 4.5 लाख।
4.5 लाख थियो। ए, अनि के गर्न भनेर पैसा जम्मा गर्नुभएको थियो? त्यो पैसा किन जम्मा गर्नुभएको थियो?
हजुर,
त्यो पैसा किन जम्मा गर्नुभएको थियो? सहकारीमा किन राख्नु भएको थियो, के गर्न भनेर?
राख्नु भएन, लिनु भएको त्यो अब तिर्न सकेन, त्यो अब निलामी गर्दैछ, त्यसै कारणले
धन्यवाद आमा, नमस्कार।
नमस्कार, म सुकेधाराबाट।
कहाँबाट आउनुभयो आमा? सुकेधार। हजुर नि सहकारी पीडित हो।
हजुर हो।
कति पैसा छ सहकारीमा, कति राख्नु भएको थियो?
1,22,000, 1,22,000।
कति? 1,22,000 थियो। अनि त्यो पैसा के गर्न भनेर राख्नु भएको थियो तपाईँले?
अब बुढेसकालमा अलिअलि खाउँला भनेर राखेँ, हात भाँचिएर मकै पोलेरको पैसा मकै पोलेर राखेँ।
मकै बोलेर सहकारीमा राख्नु भएको थियो पैसा।
हजुर, अक्षता त्यो सालमा अक्षता फाइदा। अब न अपरेसन गर्न पाइयो, हात केही गर्न जान्न सक्दैन, न मकै पोल्न सकियो, न पैसा पाइयो, के गर्ने?
पैसा लिएर हिँड्थ्यो सहकारी, छैन अहिले।
हिँड्ने हिँड्ने
अनि त्यो सहकारीका मान्छेहरूको अत्तपत्तो केही छैन अहिलेसम्म।
खोइ कहाँ कहाँ छ भन्नु त मलाई थाहै छैन। फोन गर्दा उठाउँदैन।
फोन गर्दा उठाउँदैनन् फोन। हिँड्नु कुन सहकारीमा राख्नु भएको थियो पैसा चाहिँ?
अक्षता त्यो सालमा
अक्षता सहकारी भन्नेमा, टुसालको अक्षता सहकारी भन्नेमा राख्नु भएको थियो। अनि उपचार गर्न भनेर पैसा जम्मा गर्नुभएको हिँड्यो सहकारी।
त्यो हात भाँचिएको आमालाई दिन्छु दिन्छु भनेको थियो अरे, अब दिएन। हात भाँचेर केही गर्नै सक्दिनँ, के गर्ने? आउनु त आउँछ होला कि,
आउँछ जस्तो लाग्छ कि लाग्दैन?
मलाई त आउँछ जस्तो लाग्छ।
आउँछ जस्तो लाग्छ। अनि अब जस्तो यस्तै सहकारीको ठगो भनेर रवि लामिछानेलाई अहिलेसम्म हिरासतमा राखेका छन्। रविले चाहिँ सहकारी ठगो हुनु जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, रविको केही गल्ती छैन। रवि एकदम निर्दोष मान्छे हो। त्यसलाई थुन्ने मान्छेलाई राम्रो हुँदैन, त्यसलाई केही न केही अलिकति समय पर्खिनुपर्छ, त्यसको केही न केही नराम्रो हुन्छ। त्यसको केही गल्ती छैन। त्यो छोरा जस्तो सबैको राम्रो गर्छु भलो गर्छु भनेको थियो, आज केही सहकारी पिडितको पैसा उठायो कुरा गर्यो भनेर त्यसलाई लगेर थुने त हो, अरू केही पनि छैन। मेरो भनाइ त्यही छ।
सहकारीले रविले गल्ती गरेको छ जस्तो लाग्दैन?
छैन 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 छैन, त्यो निर्दोष हो। उसैको कारणले गर्दा यो पैसाको कुरा उठ्या हो, उसैको कारणले उठ्या हो यो पैसाको कुरा, त्यो सहकारीको, अरूले त गरेको थिएन। त्यो निर्दोष छ, त्यसले केही गल्ती गरेको छैन।
हस्, धन्यवाद आमा।